साथीहरूलाई रिक्वेस्ट गर्छु, आग्रह गर्छु, यो खादा सिस्टम चाहिँ नि नेपालमा बन्द गरौँ भन्ने मेरो विनम्र आग्रह हो। यो म धेरै भनिरहेको छु तर कसैले सुनिरहेको छैन। हाम्रो राजनीतिक पार्टीले पनि सुन्दैन, कसैले सुन्दैन। तपाईँहरूले सुन्नुहुन्छ कि भनेर यो भनिरहेको हो। युवाहरूको बारेमा अघि रामकुमारी झाँक्रीजीले अत्यन्त राम्ररी व्याख्या गरिसक्नुभयो, त्यहाँ मैले धेरै प्रवेश गर्नुपर्ने छैन। तपाईँहरू युवाहरूलाई तपाईँहरूले खोजेको के हो भन्ने कुरै मैले बुझ्न सकिरहेको छैन। अघि रामकुमारीजीले जे भन्नुभयो त्यो एकदम सत्य हो। आमा बाबुहरूले सुरुमै डकुमेन्ट बनाउँछन् विदेश जानको लागि, विद्यार्थीहरूले 12 कक्षाको जाँच दिएपछि नै सुरु गरेका हुन्छन् र त्यसले गर्दाखेरि तपाईँको हाम्रो अहिले भाष्य बनेको छ कि युवाहरू नेपालमा बस्दै बस्दैनन्, भएकाहरू अमेरिका, अस्ट्रेलिया, बेलायतहरू जान्छन् र जो सक्ने छैन तिनीहरू खाडी मुलुक गएर आफ्नो कमाउने हुन्छ। साथीहरू, तर हामीहरूले चिन्ता गर्नुपर्ने के छ भने कम्तीमा 2-2.5 हजारदेखि 3,000 युवाहरू प्रत्येक दिन पलायन भइरहेका छन्। यसचोटिको त आँकडा मसित छैन, तर गत सालको आँकडा 12 कक्षामा 1,25,000 पास गरे, 1 लाख जति तपाईँको विदेश पढ्नलाई हिँडे। त्यो कुराले हामीहरूलाई चिन्तित अलिकति बनाएको छ। के नेपालमा एजुकेसन सिस्टम राम्रो छैन भन्ने कुरा हामीहरूले हेर्नुपर्ने आवश्यकता मैले देखेको छु। मलाई लाग्छ यहाँ डायसमा बस्ने हामीहरू सबै राजनीतिज्ञ नै हौँ, रामकुमारीजी पनि, तपाईँको दीपक भट्टजी पनि, म पनि। हामीहरूले एजुकेसनमा कसरी हामीहरूले अगाडि बढाइरहेका छौँ भन्ने कुरा हामीहरूले हेरौँ। दोस्रो कुरा, पेरेन्ट्सहरूले युवाहरूलाई माने आफ्ना छोराछोरीहरूलाई कसरी ट्रेन गरिरहेका छन् भन्ने कुरातिर पनि हामी जानुपर्छ भन्ने मलाई लाग्छ। त्यतातिर हामीहरूको ध्यान गएको छ कि छैन, त्यतातिर हामीहरूले ध्यान पुर्याउनु पर्ने आवश्यकता छ कि भन्ने हामीहरूले हेर्नुपर्ने छ। सँगसँगै 2000 युवाहरू त दिनदिनै पलायन हुन्छन्, तर हामीहरूले एउटा विचार गर्नुपर्ने के छ भने 1000देखि 1200 युवाहरू दिनदिनै फर्की पनि रहेका छन् नेपालमा। ती युवाहरूको लागि राज्यले के गरिरहेको छ, गर्न सकेको छ कि छैन, छैन भने के गर्नुपर्ने हो? तपाईँहरूले ती विषयहरूमा पनि युवाहरूले छलफल गर्नुहुनेछ र एउटा निचोड निकाल्नुहुनेछ भन्ने विश्वास लिएको छु। नेपालको जुन परिस्थिति छ अहिले राजनीतिक हिसाबले हेर्नु हो भने बडा इन्ट्रेस्टिङ छ। झन्डै झन्डै 2/3 बहुमत छ, तर सुशासन हामीले दिन सकेका छैन। भ्रष्टाचार बढेको बढै छ। पलायन भएका मानिसहरू माने युवाहरू पलायन भएका भइछन्। तिनीहरूलाई नेपालभित्रै हामीहरूले कसरी रोजगारीका अवसरहरू सृजना गरिकन अगाडि लग्न सक्छौँ भन्ने कुरामा हामीहरूको धेरै ध्यान गएको छैन जस्तो लाग्छ। यसमा अघि रामकुमारीजीले बडा विस्तृत तरिकाले भनिसक्नु भएको छ। कृषिमा अनुदानहरू हामीले दिइरहेका छौँ, तर त्यो अनुदान फ्रुटफुल भइरहेको छैन भन्ने कुरा उहाँले बडा राम्ररी एक्सप्लेन गर्नुभएको तपाईँहरूले सुन्नुभयो होला। यसैमा एउटा कुरा कृषिमा अनुदान के छ भने कृषिमा तपाईँको ब्याङ्क्सहरूले सरकारले कम इन्ट्रेस्टमा सायद 5% कि 6% इन्ट्रेस्टमा कृषिमा लोन दिने भनेर भनेको छ। तर मलाई लाग्दैन जो कृषकहरू छन् तिनीहरू ब्याङ्क जाँदाखेरि त्यो 5% 6% इन्ट्रेस्टमा उनीहरूले लोन पाइरहेका छन् भन्ने कुरा म विश्वास गरिरहेका छैन। तर त्यहीँ एउटा उद्योगपति जो कृषि गर्छु भनेर हिँड्या हुन्छ, ऊ जान्छ, उसले करोडौँ रुपियाँको लोन लिन्छ। त्यो लोन कृषिमा फेरि उत्पादन गर्नेमा लाग्दैन, ऊ अलिकति देखाउनको लागि त लाग्नै पर्यो, बाँकी रकम उसले आफ्नो बेग्लै प्रयोजनको निम्ति खर्च गरिरहेको छ। उसले किन लोन लिन्छ भने 6% 5% इन्ट्रेस्टमा पाइरहेको लोन किन नलिने? यो धेरै भइरहेको हामीहरूले पाइरहेका छौँ। यो कुराहरूलाई हामीहरूले कसरी रोक्ने हो? यो कुरा रोक्न सकिन्छ कि सकिँदैन? कसलाई दिने, के को लागि दिने, किन दिने भन्ने कुरा हामीहरूले स्पष्ट रूपले हेर्न सक्यौँ, गर्न सक्यौँ भने हामीहरू अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। म विद्यार्थी हुँदाखेरि अहिले आजकल देख्छु स्कुल्सहरूमा छ, अलि एडभान्स कुराहरू होला, तर मैले कार्पेन्ट्री सिकेको थिएँ। त्यो जरुरी थियो, त्यो सिकाउँथ्यो, त्यो बेला गर्नै पर्थ्यो, हामीहरूले ट्रेनिङ भनेर भन्थ्यो। त्यो ट्रेनिङ नलिकन तपाईँले एक्जाम दिनै पाउनुहुन्न थियो। 8, 9, 10 3 वर्ष लिनै पर्थ्यो, त्यो ट्रेनिङ जरुरी थियो। कसैले कृषिमा लियो होला नि त्यो बेला हाम्रा साथीहरू, कसैले कार्पेन्ट्री जस्तो मैले लिएँ होला, त्यो बेला अरू धेरै थिएन, अहिले त कम्प्युटरको होला, अरू कुराहरू होला। त हामीहरूले गर्नुपर्ने के हो भने व्यावहारिक शिक्षालाई हामीहरूले महत्त्व दिएर अगाडि बढाउनु पर्ने आवश्यकता मैले देखेको छु। त्यसमा हामीहरूले भाष्य कस्तो बनाएका छौँ भने अङ्ग्रेजी नजानिकन त केही हुँदै हुँदैन भन्ने भाष्य बनाइदिएको छ, बनाएका छौँ नि, अङ्ग्रेजी जान्नै पर्ने भनेर हामीहरूले गरेका छौँ त्यस्ता कुराहरू। अब हाम्रो बेलामा त त्यस्तो अङ्ग्रेजी भन्ने पढ्थ्यौँ, राम्रै थियो, ठिकै थियो। सायद तपाईँहरूभन्दा खराब अङ्ग्रेजी त मेरो छैन होला, तर हामीहरूले एकदम अङ्ग्रेजी मिडियमबाट पढेको भन्ने चाहिँ नि मैले सम्झिया छैन। कक्षा 10सम्म पनि म विराटनगरको आदर्श विद्यालयमै पढेको, त्यो गभर्मेन्ट स्कुलै हो, अहिले त सामुदायिक स्कुल भन्छन्। कलेज पनि फेरि विराटै नगरमा पढेको, मोरङ कलेजमा पढेको व्यक्ति म। भनेपछि हामीहरू खराब थिएनौँ, पढाइको सिस्टमहरू ठिक थियो। आजकल पढाइको सिस्टमहरूलाई पनि हामीहरूले चेन्ज गरेर अलिकति नयाँ ढङ्गले, नयाँ तरिकाले विद्यार्थीहरूलाई भोलि आफ्नो खुट्टामा उभिने पढाइ हामीहरूले गर्न सक्नुपर्ने हुन्छ। दोस्रो भाष्य के बनेको छ भने नेपालमा केही हुँदैन भन्ने भाष्य बनेको छ। त्यो कसले गरिरहेको छ भने तपाईँहरू जस्ता युवाहरूले गरिरहनु भएको छ। जो विदेश जान चाहनुहुन्छ तपाईँहरूले गरिरहनु भएको छ, नेपालमा केही हुँदैन अब हामी जाउँ भन्ने। त्यो भाष्यले नेपाललाई र नेपालको राष्ट्रियतालाई कमजोर बनाइरहेको छ भन्ने कुरा पनि हामी बुझौँ। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। तपाईँहरूलाई लाग्दो होला सरकारले केही गरेन भनेर, सरकारले गर्ने ठाउँहरूमा सरकारले गर्न सकेन होला, तर सरकार बाहेक पनि बाहिर पनि अर्गनाइजेसन्सहरू छन्। ती अर्गनाइजेसन्सहरूले र हामी जस्ता उहाँहरू जस्ता साथीहरू हुनुहुन्छ, हामीहरूले मिलेर युवाहरूलाई नेपालभित्रै कसरी एट्र्याक्ट गर्ने भन्ने सोच हामीहरूले बनाउनु पर्ने आवश्यकता छ। म यो किन भन्दैछु भने एउटा मेरो आफ्नै रिलेटिभ, उहाँ IT पढेर आउनुभयो, इन्जिनियर हुनुभयो, भाइ मेरो त भतिजै पर्छ, बङ्गलोरबाट पढेको, बङ्गलोरमै काम गर्न सुरु गर्यो। पढ्ने बित्तिकै 80,000 भारू दिँदै थियो उसले, 80,000 भारू। राम्रो स्टुडेन्ट थियो, टपर थियो। अनि मलाई आएर के भन्यो भने, अङ्कल यो म त अब उसको हजुरआमाले ल्याउनु भएको मलाई भेटाउन, अङ्कल म त अमेरिका जाने सोचिरहेको छु, के गरौँ भनेर भन्यो। मैले भने किन अमेरिका जान खोज्या तिमी, तिमी कहाँ कमाउँदैछौ, कति गर्दैछौ सोधेँ। अनि उसले भन्यो म बङ्गलोरैमा काम गर्दैछु, 80,000 कमाउँछु भन्यो। मैले भने म तिमीलाई 1 लाख रुपियाँ दिन्छु महिनाको, तिमी यहीँ सुरु गर, नेपालमा विराटनगरमा सुरु गर, आफ्नो परिवारहरूसित बस, अनि ती परिवारहरूसित रमाऊ, तिम्रो आफ्नो फेरि प्रपर्टी भएको मानिस, फेरि यो पनि होइन कि प्रपर्टी नभएको मानिस पनि होइन, केटो खातापिता घरको फ्यामिली, प्रपर्टी भएको हो, तिमी यहीँ बस, यहीँ काम गर, म दिन्छु, दिलाउँछु तिमीलाई जब भनेर भने मैले। होइन नेपालमा त के हुँदै हुँदैन, गर्नै सकिँदैन भनेर उसले भन्यो। अनि मैले के भने भने तिमीलाई तिम्रो बुवा आमाले, हजुरआमाले पाल्नुभयो, पढाउनु भयो, यहाँसम्म बनाउनु भयो, अब तिमी कल्पना गर तिमी अमेरिका जान्छौ, हजुरआमा या बुवा या आमाको डेथ नेपालमा हुन्छ, अनि अरू बेला त कुर्यौ कुर्यौ, अब मृत्युवरण गरिसकेपछि पनि छोराको लागि कुर्नुपर्ने अवस्था आउँछ, भाइ त्यस्तो नगर भनेर सम्झाएँ मैले। ऊ भावुक बन्यो, तर जिद्दी गरेर म जान्छु नै भनिरह्यो। मैले भन्न खोजेको के भने त्यो हामीहरूले पैसालाई सबै कुरासित दाँजेर हामीहरू हेरिरहेको छौँ। पैसा कसले बनायो त? हामीहरूले नै बनाएको होइन पैसा। पैसा चाहिन्छ, रकम चाहिन्छ, तर त्यो कमाउने होडमा हामी आफूलाई, आफ्नो समाजलाई, आफ्नो परिवारलाई, समुदायलाई, सबैलाई बिर्सिएर हामी अगाडि बढिरहेका छौँ। नेपालको अवस्था त्यो छ। मैले भारतमा पढेको, भारतमा के देखेँ भने जुन कलेजमा पढेँ 50जना विद्यार्थी हुन्थे। 50जना विद्यार्थीमा 10जना विद्यार्थी, 5जना त फरेन स्टुडेन्ट्सहरू हामी जस्तो, 5जना उनीहरूको आफ्नो कोटाहरूबाट लिन्थे, आर्मीको अरू ठाउँहरूको कोटाबाट। त 40जना विद्यार्थी भयो। 37-38जना विद्यार्थीहरू पास गरिसकेपछि अमेरिका जाने। तर कसरी अहिले यतातिर हेर्छु के भने अमेरिकाबाट उनीहरू फर्केर आइरहेका छन्, हामी भेटिरहेका छौँ, कुरा भइरहेका छ, इन्डियामा बसिरहेका छन्, फर्केर आइरहेका छन्। किन आएको भनेर सोधेँ मैले। एउटा त काम गर्ने ठाउँ, अस्पताल भनौँ न, उनीहरूले राम्रो भेटिरहेका छन्। अर्को चाहिँ नि उनीहरू अब परिवारसित पनि बस्नु पर्यो। हामी हाम्रो परिवारसित नबसेर हामीहरू एकदम तपाईँको बिरानो भयौँ भन्ने उनीहरूको सोचाइ बनेर उनीहरू फर्केर आइरहेको मैले पाइरहेको छु। नेपालमा पनि फर्केलान्, तर जुन भाष्य बनाइरहेका छन् त्यो भाष्यले भोलि हामीहरूलाई कहाँ पुर्याउने हो भन्ने चिन्ता मलाई लागिरहेको छ। आदरणीय साथीहरू, मेरो चिन्ता पढे लेखेका विद्यार्थीहरूको लागि एउटा बेग्लै किसिमको चिन्ता छ। जो पढे लेखा छैनन्, युवा छन्, रामकुमारी झाँक्रीजीले भनेको जस्तो 24 वर्षसम्मका युवाहरू छन्, 24 वर्षसम्मका युवाहरू छन्। तिनीहरू जब खाडी जान्छन् कति गाह्रो भइरहेको होला खाडीमा गएर काम गर्नलाई। यहाँ हामीहरूले तिनीहरूलाई अवसरहरू सृजना गर्न सक्ने अवस्था छ कि छैन, त्यो अवसरका खोजीहरू हामीहरूले गरिदिनु पर्ने आवश्यकता छ, सरकारले गरिदिनु पर्ने आवश्यकता छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा साथीहरूले बुझ्न के जरुरी छ भने युवा साथीहरूले डिग्निटी अफ लेबर सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यो डिग्निटी अफ लेबरलाई हामीहरू बिर्सिन्छौँ। तपाईँ विदेशमा गएर कप प्लेट माझ्न चाहिने तयार हुनुहुन्छ, खाडीमा गएर कप प्लेट माझ्न तयार हुनुहुन्छ, पेट्रोल पम्पमा गएर काम गर्न तयार हुनुहुन्छ, तर नेपालमा बसेर कप प्लेट माझ्न तपाईँहरू तयार हुनुहुन्न। त्यो डिग्निटी अफ लेबरको तपाईँहरूलाई धेरै उ नभएर होला, केही फरक पर्दैन। पढेको व्यक्तिहरूले पनि कमाउनको निम्ति आफ्नो लागि यी कामहरू गर्दाखेरि कुनै हीनताबोध तपाईँहरूले अपनाउनु पर्ने आवश्यकता मैले चाहिँ नै देखेको छैन। मैले अर्को के देखेँ भने विद्यार्थीहरूको देख्छु म, 12 कक्षा पास गरिसकेका हुन्छन्। अब जस्तो अहिले हाम्रो नेपाली कङ्ग्रेसको नेतृत्व पनि छ नि त, सरकारमा छौँ नि त, नेतृत्व पो त छैन, सरकारमा त छौँ हामी। अनि दिनदिनै 8-10 वटा विद्यार्थीहरू दिनदिनै भेट्न आउँछन्, दाइ जब लगाइदिनु पर्यो, भनिदिनु पर्यो, मन्त्रालयमा भनिदिनु पर्यो भनेर। अब त्यो पढालेखा पनि छन्, काम नपाएर अप्ठ्यारो पनि परेको छ। अनि म सम्झाउँछु कहिलेकाहीँ, म आफ्नो छोरीको सम्झाउँछु उनीहरूलाई। मेरो छोरी मास्टर्स सोसियोलोजीमा गरी, सोसियोलोजीमा मास्टर्स गरिसकेपछि दिल्लीबाट गरेका थिए। मलाई लाग्छ दिपक भट्टजी कहाँ जानुभयो, उहाँ पिएचडी गर्दाखेरि ऊ गर्दै थिए क्यारे त्यो बेला। अनि काठमाडौँ आए, जब खोज्ने सिलसिलामा मलाई भनी उसले, बाबा मलाई त अब खोजिदिनु पर्यो जब भनेर। मैले उसलाई भने, छोरी मेरो काम तिमीलाई पढाउने हो, मैले तिमीलाई एउटा एजुकेसनको एउटा लेभलसम्म पुऱ्याइदिएँ मास्टर्समा, अब तिमी पिएचडी गर्छौ भने भन, त्यो पनि कोसिस गरौँला, तर जब दिलाउने जिम्मा मेरो होइन, तिमी आफै खोज। उसले कम्तीमा मलाई लाग्छ 7 महिना 8 महिना, अनि मैले यो पनि भने तिमी घरैमा बसिरहेका छौ, तिमीलाई पैसा चाहिने छैन, अलिकति म दिउँला तिमीलाई, तिमीलाई कतै जानु छ भने गाडी छँदैछ मेरो, त्यो गाडी लिएर जानु भनेर पनि भने। अनि उसले जब खोज्दै खोज्दै गर्दै गर्दै 6 महिना उसले अनररी जब गरी, त्यसपछि उसले 5000 रुपियाँमा जब गरी। मास्टर्सको सोसियोलोजीमा जेएनयुबाट मास्टर्स गरेको केटीले 5000 रुपियाँमा जब गरेको म सम्झिन्छु। अहिले बढ्दै बढ्दै उसले आफ्नै एउटा आइएनजिओ जस्तो खोल्या छ इन्टरनेसनली, 1.5-2 लाख कमाउँछ, आनन्द छ, बिहा भएको छ, आनन्दले बसेको छ। त आफ्नो खुट्टामा उभ्याउने हामीहरूले जिम्मेवारी लिनुपर्छ, गर्न हुँदैन, यो गलत हो भनेर हामीले भन्न सक्नुपर्छ। त्यो हामी भन्दैनौँ। पेरेन्ट्सहरूको जिम्मेवारी पनि हुन्छ, हामीहरूले यो सकिँदैन, गर्न हुँदैन भनेर। दोस्रो कुरा हामीले बुझाउनुपर्छ, पेरेन्ट्सहरूको पनि रेस्पोन्सिबिलिटी के हुन्छ भने, म डाक्टर हो, म के खोज्छु भने मेरो छोराछोरी डाक्टरै बनोस् खोज्दो रहेछु, इन्जिनियरले इन्जिनियरै खोज्दो रहेछ, वकिलले वकिलै खोज्दो रहेछ। मैले पनि त्यो लाइफमा गल्ती गरेँ आफ्नो छोरीको निम्ति। छोरीलाई डाक्टर बनाउन खोजेँ, राम्रो स्टुडेन्ट थिए, साइन्स पढे, पहिले त साइन्स लिन्न भन्थे। अनि मैले भने होइन छोरी, साइन्स लियो भने वाइडर होराइजन हुन्छ, साइन्स लिनुपर्छ भनेर 10+2 मा साइन्स लगाइदिएँ। राम्रै मार्क्स आयो, राम्रो गर्दिनँ कि भन्ठाने थिएँ, राम्रै पर्सेन्टेज आयो। अनि बिस्तारै सम्झाउँदै सम्झाउँदै मेडिकलमा गएँ। अब पढ्नै मन लाग्दैन उसलाई, मनै थिएन। तर धन्य उसलाई के भयो भने डेङ्गु हेमोरेजिक फिभर भयो। अनि त्यसपछि मैले भने तिमीलाई पढ्ने इच्छा छैन भने काठमाडौँ जाउँ भनेर काठमाडौँमा ल्याएर डिप्लोमा गराएँ भने। अनि उसलाई मेडिकल छोडी, थर्ड इयरमा गएर मेडिकल छोडेँ। त मैले भन्ने खोजेको त्यो हामीहरूको मिस्टेक्सहरू पनि छ, पेरेन्ट्सहरूको पनि मिस्टेक्स हामीहरूले बुझ्न जरुरी छ।
सधैँ युवाहरूले मात्रै गलत काम गरेका छन् या सही काम गरेका छन् भने होइन, पेरेन्ट्सहरूको पनि हामीले बुझ्न जरुरी छ यो कुरा। त यो यसबाट हामीहरूले लेसन लिन के पर्छ भने तपाईँहरूलाई हामीहरूले पढाइ लेखाइ दिने हो, नेपालमै अवसरहरू खोज्ने जिम्मेवारी सरकारले मात्रै होइन, हामीहरूको पनि। म त सरकारमा छैन, रामकुमारी झाँक्रीजी पनि हुनुहुन्न, तर हामीहरूको जिम्मेवारी पनि हो। उहाँहरू तपाईँहरू जो पढालेखा युवाहरू हुनुहुन्छ, तपाईँहरूलाई हामीहरूले जब खोजिदिने। त्यो जबमा तपाईँहरूले यो नखोज्नुहोस् कि मेरो तलब कति हुन्छ भनेर। मैले यो अघि छोरीको एक्जाम्पल दिएको, त्यो तपाईँहरूलाई एजुकेसनको लागि दिएको। डिग्निटी अफ तपाईँ जतिसुकै पढेको भए पनि सुरुमा दिँदैन रहेछ पैसा, क्या स्यालेरी दिँदैन। एउटा ग्रुप छ जो काङ्ग्रेसी छ भने उसले त्यो पिउनको कामै गर्न चाहँदैन, ऊ त सुब्बा र माथिको कुरा मात्रै गर्छ, पायो भने त अधिकृतैको कुरा गरिरहेको हुन्छ। पढेको छ, एसएलसी पास पनि छ कि छैन, 10+2 एसईई भन्छ नि आजकल त। त्यस्तो अवस्थाबाट हामीहरू गइरहेका छौँ। त्यसकारण तपाईँहरूमा देशको भविष्य निर्धारण गर्ने तपाईँहरूले हो। तपाईँहरूको काँधमा जिम्मेवारीहरू आएको छ। अब एउटा भाष्य अर्को छ फेरि, यो 70 वर्ष म त नागिसकेँ, हेर्नुहोस्, 70 वर्ष नागिसकेपछि तपाईँहरूले भन्नुहुन्छ, म फेसबुक त धेरै चलाउँदिनँ तर कहिलेकाहीँ चाहिँ नि हेर्छु, मलाई गाली गरे फेसबुक चाहिँ नि हेर्छु म, अरू त मलाई राम्रो लेखेको त किन चाहियो र कसले गाली गरेको छ हेर्ने पो त हो त। हेर्दाखेरि के देख्छु नि, यो बुढो मान्छे भयो, यसले राजनीति छोडिदियो हुन्छ भनेर भन्छ। तर म तपाईँहरूलाई ग्यारेन्टी भन्छु, हामीहरूको विचार, हामीहरूको बुद्धि पनि तपाईँहरूले लिनुहोस्, हामीहरूको सोचाइ पनि तपाईँहरूले लिनुहोस् भन्ने कुरा तपाईँहरूलाई विनम्र आग्रह गर्न चाहन्छु। लेख्नुहोस्, सोसल मिडियामा तपाईँहरूले जे लेखे पनि हुन्छ, मलाई त मनपर्छ, किनभने मेरो क्रिटिकली तपाईँहरूले इभ्यालुएट गर्नुभयो भने न हामी इम्प्रुभ गर्न सक्छौँ। यहाँ त त्यो छैन, राम्रो कुराहरू मात्रै लेखिदियो भने मान्छेहरूलाई दङ्ग पर्ने कुरा हुन्छ। मलाई चाहिँ नि त्यो छैन, तपाईँहरूले लेखिदिनुहोस् मेरो बारेमा, त्यो पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। तर सरकारको जिम्मेवारी चाहिँ नि एउटा छ, त्यो पढे लेखेको युवाहरूको लागि एउटा जिम्मेवारी भयो, जो पढा लेखा छैनन्, गाउँघरका मानिसहरू छन्, तिनीहरूलाई यस दुइटै ग्रुपलाई सरकारले 24 वर्ष पछिका व्यक्तिहरूलाई कसरी सरकारले इङ्गेज गरेर राख्ने, कसरी माने रोजगारीका अवसरहरू सृजना गर्ने, त्यसमा धेरै अघि रामकुमारीजीले त धेरै कुराहरू भन्नुभयो, माने पैसा धेरै खर्च, माने सरकारले खर्च गरिरहेको छ तर त्यो खर्च चाहिँ नि ठिक ठाउँमा पुगेको छैन भनेर, त्यो ठिक ठाउँमा पुर्याउन चाहिँ नि सरकारलाई तपाईँहरूले दबाब दिनुहुनेछ भन्ने पनि विश्वास लिएको छु। अन्तमा एउटा कुरा तपाईँहरूले विचार गर्नुहोस्, हाम्रो छिमेकी मुलुक बङ्गलादेश, जहाँ 2/3 सरकार थियो, जहाँको ग्रोथ बढे 10-11% बढिरहेको देश अचानक घटना घट्यो र प्रधानमन्त्रीले देशै छोडेर हिँड्नुपर्ने अवस्था आयो। यो घटना तपाईँको सामान्य घटना म भन्दिनँ, किनभने नेपालमा किन सामान्य हुन सक्छ भने 2/3 छ तर आर्थिक अवस्था जर्जर छ। तपाईँको यो राजस्व उठ्छ 10-11 खरब, अनि चालु खर्च मात्रै 12-13 खरब हुन्छ। ऋण लिएर त हामी चालु खर्च चलाइरहेका छौँ, तर बङ्गलादेशको त त्यो होइन। बङ्गलादेशको त 11%ले वृद्धि भइरहेको, आर्थिक वृद्धि भइरहेको देश र 2/3 भएको देशमा त्यस्तो घटना घट्छ भने नेपालमा कुनै बेला पनि केही हुन सक्छ। त्यतातिर पनि तपाईँहरू सतर्क हुनुहोस्। मैले यो सतर्कता तपाईँहरूलाई किन भनेको भने सामाजिक सञ्जाल अहिले जसरी एकदम एग्रेसिभली विश्वमा आइरहेको छ। त्यो सामाजिक सञ्जालले धेरै विसङ्गतिहरू पनि निम्त्याइरहेको छ। राम्रो छ भने त्यो विसङ्गतिहरू पनि निम्त्याएको भन्ने कुरा बङ्गलादेशको उसले देखाएको छ। बङ्गलादेशमा इन्टरनेट बन्द गरेको छ, तर बङ्गलादेशमा इन्टरनेटका ऊ चाहिँ नि आइरहेको छ। कसरी आयो होला त्यो त्यतातिर तपाईँहरूले ध्यान पुर्याउनु होला। यो कुरामा सामाजिक सञ्जालमा लेख्दाखेरि, आफ्ना विचारहरू पोख्दाखेरि तपाईँहरू अत्यन्त गम्भीर भएर पनि पोख्नुहोला भन्ने कुरा राख्दै मलाई तपाईँहरूले तपाईँहरूको सामने, युवाहरूको सामने केही शब्द बोल्न दिने भयो, त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।